त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
नै, म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ। ल।
अबको राजनीतिमा हामीले एउटा नेतालाई देख्न नपाउने भएका छौँ। रवि लामिछाने भर्सेस गगन थापा, यी दुईजना मध्ये एकजनाले राजनीतिबाट सन्यास लिने भनेका छन्। तर कसले लेलान् सन्यास? यी त थिए दुई महान नेताहरूले एक अर्कालाई गरेको च्यालेन्ज र त्यो च्यालेन्जको एसेप्ट सँगसँगै जनतासँग गरेको बाचा अब हेर्न बाँकी छ। यो खेलमा कसले हार्ने, संसदमा साँच्चीकै अब बोलेका कुरा पुरा गर्छन् या गर्दैनन् भन्ने विषयमा योभन्दा नेपाली काङ्ग्रेस अर्थात् गगन थापाले रवि लामिछाने विरुद्ध प्रमाणित गरेर देखाउँछु भनेको कुरा के हो? रविले गगनलाई भनेका छन्, ऋण मागेको प्रमाण देखाउनुहोस्, राजनीति छोडिदिन्छु, नत्र तपाईँ छोड्नुहोस्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध आक्रोशित भएका छन्। शुक्रबारको संसद बैठकमा काङ्ग्रेसको अवरोधका कारण बोल्न नपाएका लामिछानेले काङ्ग्रेस नेता थापालाई आफूले सहकारी ऋण मागेको प्रमाण देखाउन चुनौती समेत दिएका छन्। संसदीय स्थगित भएर बाहिरिँदै गर्दा संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले यो प्रमाण देखाए आफू समिति होइन राजनीति नै छोड्ने बताएका छन्। माननीय गगन थापाले आज गृहमन्त्रीले आफै हस्ताक्षर गरेर ऋण मागेको मसँग प्रमाण छ भन्नुभयो। मेरो चुनौती उहाँले त्यो प्रमाण दिनुभयो भने संसदीय समिति त के कुनै ठुलो कुरा होइन, कृत्य गरेको कुरा होइन। मैले लोन माग्नको लागि दिएको निवेदन ऋण मागेको प्रमाण छ भन्नुभएको छ नि, त्यो दिनुभयो भने म राजनीति छोडिदिन्छु। दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले संसदीय समिति सामान्य कुरा भएको भन्दै त्योभन्दा पहिला म सदनमा बोल्न पाउनुपर्ने बताएका छन्। काङ्ग्रेसको दाबी झुटो भए राजनीति छाड्न तयार छु गगन थापा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगी प्रकरणमा लामिछानेको संलग्नता रहेको दाबी गरेका छन्। संसदीय समिति मार्फत काङ्ग्रेसले दाबी झुटो भए आफू राजनीति छाड्न तयार रहेको उनले बताएका छन्। थापाले संसदीय छानबिन समितिबाट सरकार भागेको समेत आरोप लगाएका छन्। उनले राज्यको निकाय परिचालन गरेर काङ्ग्रेसले लगाएको आरोपको ढाकछेप गर्ने काम भएको धारणा राखेका छन्। संसदमा काङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न दिने तयारी गरेको भए पनि त्यसपछिका काङ्ग्रेसका कसैले पनि बोल्न नपाउने भनेकोले विरोध जनाएको उनको भनाइ छ। महामन्त्री थापाले गृह मन्त्रालयले सबैको प्रमाण लुकाउने काम गरेको आरोप समेत लगाएका छन्। यी दुई ठुला नेताहरूको दोहोरी तपाईहरुलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्स्क्राइब गर्नुहोला। हवस् त, धन्यवाद।